भएका कुराहरूलाई आज रातभरिको फास्टिङमा मैले सोचेको पनि थिएन आज यसरी प्रार्थना हुन्छ, आज यसरी फास्टिङ हुन्छ, फास्टिङ नाइट प्रे हुन्छ भनेर तपाईँले तोकिदिनु भएको समय हो, तपाईँले बोल भनेको कुरा हो। परमेश्वर बुवा, आज मेरो लागि र मेरो मण्डलीको परिवारको लागि जुन तपाईँले उत्तम फल तपाईँले राखिदिनु भएको छ, त्यो डरमा धैर्य साथै दौडिनको लागि परमेश्वरको आजको वचन म र मेरो मण्डली परिवारलाई दिँदै हुनुहुन्छ। शैतानले यो कुनै पनि कुरा खोसेर लाने छैन, छैन।
छैन, छैन, छैन।
हो, तैँले येशू ख्रीष्टलाई परीक्षामा पारिस्, त्यतिखेर कसरी पारिस् थाहा छ?
शैतानले खोसेर लान सक्ने छैन।
त शैतान त लङ्गरो थिएनस्, त त्यतिखेर एक्टिभ थिइस्, तर तँलाई थाहा छ मेरो परमेश्वर येशू ख्रीष्ट क्रुसमा तँलाई नङ्गे झार पार्नु छ, त लङ्गरो भएको छ, तेरो आँखाहरू फुटेको छ, त छामछाम गर्दै हिँडेको छस् र त तैँले हामी मण्डलीलाई तहस नहस गर्न खोज्छस्, तर तैँले गर्न पाउँदैनस्, किनभने मेरो बुवाले भनेको कुरा म र मेरो मण्डली परिवारले मान्छौँ, मान्छौँ।
यस, यस। रिका
सजिलैसँग तैँले अल्झाउन सक्दैनस् म र मेरो मण्डली परिवारलाई। तैँले म र मेरो मण्डली परिवारलाई सानो तिनो कुरामा पनि अल्झाउन सक्दैनस्,
तपाईँ आत्मामा हुनुहोस्, आत्मामा भएर तपाईँ रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। तपाईँ आत्मामा ननिदाउनुहोस्।
तैँले सक्दैनस्। तँलाई बाँधेको छु, मेरो येशूले बाँध्नु भएको छ र त्यही गोर्खाले म हान्दैछु, तँलाई बाँध्दैछु।
आत्माको गहिराइमा, आत्माको परमेश्वर आत्मा हुनुहुन्छ। यो वचन आत्मा र जीवन हो।
ओ परमेश्वर, म र मेरो मण्डली परिवारलाई एक्टिभ, आत्मामा एक्टिभ बनाउँदै हुनुहुन्छ परमेश्वर, आत्मामा एक्टिभ बनाउँदै हुनुहुन्छ परमेश्वर, आत्मामा एक्टिभ बनाउँदै हुनुहुन्छ परमेश्वर।
यस, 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 आत्मामा हिँड्नु, आत्मामा हिँड्नु, आत्मामा हिँड्नु, शरीरमा होइन, आत्मामा हिँड्नु, प्राणमा होइन, आत्मामा हिँड्नु।
तपाईँले आत्मामा एक्टिभ बनाउँदै हुनुहुन्छ परमेश्वर। यो वचनहरू गलत जमिनमा पर्ने छैन, यो वचनहरू तपाईँ मेरो बुवाले भन्दै हुनुभएको परमप्रभु, तपाईँले जस्तै क्रुसमा मैले दुःख पाइनँ, मेरो मण्डली परिवारले पाएको छैन, तर तपाईँ दाहिने हातमा बस्नुभयो जस्तै म पनि र मेरो मण्डली परिवार बस्नेछ। हो परमेश्वर, सबै कुरा तपाईँको हातमा राख्छु। यो वचनले बोल्दै गर्दाखेरि ओ परमेश्वर बुवा, तपाईँ परमेश्वर स्वयं बोल्नुहुन्छ। परमेश्वर बुवा, सबै कुरा तपाईँको हातमा राख्दै माग्छ आशिष पाउँदैछ येशू ख्रीष्टको नाममा।
Yes, yes.
यसै कारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरेको हुनाले हर किसिमका बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ।
Amen.
सानो सानो कुरालाई पनि परमेश्वरको आत्माले के भन्दै हुनुहुन्छ? हामीलाई हाम्रो बादल भनेको परमेश्वरको पवित्र आत्मा हो भनेपछि हर किसिमको बोझ भनेको हाम्रो शरीरमा भएका कुराहरू हुन्, हाम्रो शरीरमा भएका कुरा हुन् र हामीलाई सजिलैसित अल्झाउने पापहरूलाई पन्छाउँ।
Yes.
परमेश्वरलाई सजिलैसित अल्झाउने भनेको के हो थाहा छ? हामीले व्यभिचारीमा फस्न सायद डराउँछौँ होला, मूर्ति पूजा गर्न डराउँछौँ, हामी कुनै काटमार गर्न डराउँछौँ, तर मानिसको हृदय दुखाउन र कुरा काट्न हामी डराएका छैनौँ। प्रिय, सजिलैसँग शैतानले अल्झाइराखेको छ मलाई र तपाईँहरू सबैजनालाई है। हामी आमा दिदी बहिनीलाई कुरा अर्कै तरिकाले काट्ने बनाउँछ भने, शैतानले अर्कै तरिकाले चलाएको छ भने, तपाईँ दाजुभाइहरूलाई कसरी चलाएको छ भने, अर्को मण्डलीले के गर्दैछ, अर्कोले के गर्दैछ, त्यो चासो हामीलाई परमेश्वरले दिनुभएको होइन, त्यो चासो हामीलाई दिनुभएकै होइन। कसले गर्ने हो त्यसको लेखा परमेश्वरले राखिदिनु भएको छ, सबैको लेखा एउटा एउटाको लेखा राखिदिनु भएको छ क्या।
Yes, yes, yes.
तपाईँले कसको सेवाकाई कस्तो छ, कसले के लगाएको छ, त्यो मोटो छ, त्यो पातलो छ, त्यो नराम्रो छ, कसैको कुरा होइन। त्यो विगतमा हामी कस्तो थियौँ त्योसँग डजन्ट म्याटर। तर आजदेखि, आजको रातदेखि साँच्चै नै हाम्रो आत्मामा यति बढेको छौँ, यति बढेको छ हाम्रो मण्डली, तर सानो कुरा सजिलैसँग शैतानले अल्झाइराखेको छ के।
Yes, yes.
सजिलैसित जवानहरूलाई जवान तरिकाले, आमाहरूलाई आमाको तरिकाले, बाबाहरूलाई बाबाको तरिकाले सजिलैसँग अल्झाइरहेको छ।
सजिलैसँग
के हाम्रो दौडहरूलाई धैर्य साथ नदौडिने त? के नदौडिने त मण्डलीहरू? के त्यही असजिलैसँग अल्झाउने कुरामा अल्झिराख्ने?
दौडिने, दौडिने, धैर्यसँग यस, दौडिने, नअल्झिने, नअल्झिने।
नअल्झिने मण्डली। परमेश्वरले के भन्दै हुनुहुन्छ? हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिनु भएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नु भएर परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुभयो। परमेश्वरलाई, येशू ख्रीष्टलाई जस्तो हामीलाई राखिएको छैन है प्रिय। येशू ख्रीष्टलाई जस्तै हामीलाई येशू ख्रीष्ट जन्मिँदा बित्तिकै शैतानले मार्न खोजेर हेरोद राजाले 2 वर्षभन्दा मुनिको नानीहरूलाई सबैले तहस नहस पार्यो। पवित्र आत्माले तिनीहरूलाई मिश्री देशमा लग्यो उसको बाबुआमालाई भनेको कारणले। अनि हेरोद राजा मरिसकेपछि परमेश्वर अनि उसको बाबा आमा आउनुभयो। आएर पनि उनीहरू कहाँ बसे? नासरत ठाउँमा बसे। नासरत ठाउँमा असल मान्छेहरू बस्ने थिएनन् रे। असलमा खराब मान्छेहरूको बिचमा पनि उहाँहरू के हुनुहुन्थ्यो? येशू ख्रीष्ट असल हुनुहुन्थ्यो। हाम्रो बाबु असल हुनुहुन्थ्यो भने हामी कसरी खराब हुन्छौँ?
Yes. Yes.
हामी किन खराब हुन्छौँ? हामी हुनै सक्दैनौँ।
हुनै
हाम्रो परमेश्वरले उत्तम लडाइँ लड्नु भएको छ भने हामीलाई किन सजिलैसँग अल्झाउन सक्छ? त्यसले सक्दै सक्दैन, किनभने हाम्रो कमजोरीकै कारणले हामीले रुचि दिएको। त्यसलाई के भनेको, कसैले हाम्रो कुरा काट्यो भने यहाँ कोही छैन कि मैले कुरा काटेको छैन भन्ने कोही छैन। यहाँ सानादेखि ठुला सबैले काटेका छौँ। तर सजिलैदेखि अबदेखि यो वचनलाई पक्रेर आजको अब हामी जाँदैछौँ, नाइट प्रे गरेर, यत्रो प्रार्थना गरेर परमेश्वरले पुरानो करारको मान्छेहरूले जब परमेश्वरलाई देख्दै थिए, परमेश्वरलाई देख्दै थिए र त तिनीहरू डराउँथे भने तपाईँ र म त परमेश्वरलाई बोकेर हिँडेर पनि डराउँदैनौँ के?
Yes, yes.
बोकेर भित्र हिँड्छौँ, चर्चमा हुन्छौँ, मान्छेको अगाडि सङ्गतिमा डराउँछौँ, तर बाहिर जान्छौँ डराउँदैनौँ के हामी? किन यस्तो भएको छौँ? किन अटेरी भएको छु? म आफैले आफैले क्वेसन गरेको, परमेश्वरले यो भन्दै गर्दाखेरि म यस्तो रोएँ नि परमेश्वरसँग, परमेश्वर मलाई हो मैले पाप गरेको छैन, हो मैले त्यो ठुलो ठुलो मान्छे मारेको छैन होला, कुरा मैले नि काटेको छु के, धेरै कुरौटी त छैन होला, तर थोरै भए नि गरेको छु नि, त्यसको त्यो त बोकेरै हिँडेको हो नि त, मैले नै बोकेको, तपाईँले नै बोकेको, तर सजिलैसँग अब अल्झाउने छैन, किनभने वचनलाई पक्रियौँ, वचनलाई पक्रियौँ। हाम्रो दौड कहाँ छ? स्वर्गसम्मको छ।
Yes, yes.
Yes, yes.
शैतानले कसरी गर्यो थाहा छ? जब उत्पत्तिको पुस्तकमा हेर्दै गर्दाखेरि सर्पलाई हामीले शैतानको रूपमा नहेर, सर्प पनि परमेश्वरले बनाएको जीव जन्तु हो के, त्यसलाई चलायो, अनि त्यसले कुरा बोकेर शैतानको बोकेर हिँड्दाखेरि परमेश्वरले त्यसको हात खुट्टा नै सबै हटाइदिनु भयो। सबै जीव जनावरको हात खुट्टा छ, त्यसको खुट्टै छैन, हातै छैन, किनभने त्यसले शैतानको कुरा बोकेर हिँड्यो। अनि हामी पनि शैतानको कुरा बोकेर के हात खुट्टै नभए जसरी बस्छौँ, तर हामी चाहिँ स्वर्ग चाहिँ जान्छौँ है, जसरी भए पनि परमेश्वर हाम्रो निम्ति गर्नुभएको छ। तर संसारमा किन हात खुट्टा नभए जसरी बाँच्नु? सजिलैसँग अल्झाउने कुराहरूलाई तहस नहस पारेर त्यसलाई पन्छाएर हामी हात खुट्टा भएर हिँड्ने हुनुपर्छ परमेश्वरले।
Amen, amen.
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 सर्पले छल गर्दै गर्दा स्त्रीले श्राप पाए। आज हामी आमा दिदी बहिनीले गर्भवती भएर प्रेग्नेन्ट भएर डेलिभरी हुन यति कष्ट छ, त्यही सर्पले त्यसको कुरा सुनेको कारणले। आज हाम्रो कुनैले कुरा बोकेर आउँदै गर्दा त्यही सर्पले जस्तै गर्दाखेरि त्यसले भनेको कुराले साँच्चै हृदय दुख्छ, साँच्चै हृदय दुख्छ। किनभने हामीले पनि बुझ्दै गर्नुपर्छ। हामीले पवित्र आत्मा मन्दिरको भित्र बोकेर हिँड्ने, कुरा काट्दाखेरि फेरि बाहिर ठक्क राखेर कुर्सीमा राखेर पवित्र आत्मा म कुरा काट्दै गर्छु, एकछिन अर्काको कुरा भनी काट्दै गर्छु, कुनै मण्डलीको पनि केही गर्दै गर्छु, अहिले चाहिँ तपाईँ बस्दै गर्नु, एकछिन म कुरा गर्छु, शैतानमै हाल्दै गर्छु, कहिले शैतान कहिले परमेश्वर हाम्रो हृदयभित्र। त्यस्तो गर्नुहुन्छ त?
हुँदैन।
हुँदैन। सबै मण्डली परिवारले यहाँ यानि कि मैले कुमारीले त्यस्तो भन्यो भने मेरो विगतका कुराहरू नसम्झिनु, आजको कुरा सम्झिनु।
अन्धकार र ज्योतिको उद्देश्य मृत्यु र जीवनको उद्देश्य।
हामी सबै परिवर्तन हुनेछौँ, परिवर्तन हुनेछौँ,
Yes, yes, yes. Amen.
यस यस परिवर्तन हुनेछ, परिवर्तन हुनेछ।
परिवर्तन हुनेछौँ।
सबैले स्वीकार्नुहोस्, स्वीकार्नुहोस् परमेश्वर।
पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनु हुनेलाई विचार गर र तिमीहरू शिथिल नहो अनि हरेस नखाऊ। संसारको मानिसहरूले तेरो परमेश्वर को हो, कस्तो छ भनेर भन्दै गर्दाखेरि हाम्रो धन सम्पत्तिमा अभाव आउँदै गर्दाखेरि, मानव हाम्रो भिजाहरू रोकिँदै गर्दाखेरि, सब परिवारमा कुनै कुरा आपद विपद आउँदै गर्दा संसारको मान्छेले भन्ला, तर मेरो परमेश्वरले जित्नु भएको दुई धारे तरबार हो। तपाईँ र म बोल्दै गर्दा म अति पवित्र र तपाईँहरू पापी होइन है। हामी सबैजनालाई भन्दै येशू ख्रीष्ट स्वयंले परमेश्वरले भन्दैन, यो परमेश्वरको वचन हो। खेला कान्छी मैले पनि सम्झिनुहुन्न र तपाईँहरू पनि। येशू ख्रीष्टले जस्तै हामीले कष्ट भोगेका छैनौँ, तर पनि परमेश्वरले भने के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गर्नुभएको छ। यूहन्ना 1:12 र 13 लेख्नु भएको छ परमेश्वरले, तिमीहरू रगत मेरा पुत्र हौ, रगतद्वारा होइन। भाइले पढ्नु अनुरोध गर्दछु।
ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन।
आमेन।
तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएको हो।
परमेश्वरबाट जन्मेको,
परमेश्वरबाट हामी जन्मेका हौँ भने किन हाम्रै बाबुआमाको स्वभाव बोकी बोकी हिँड्नु होइन?
परमेश्वरबाट जन्मेको।
किन बोकेर हिँड्नु? किन हिँड्नु? मेरो बाउले यस्तो गरेको थियो, मेरो बाबाबाट पुर्खाबाट बगेर आएको किन भन्नु? मेरो बाउ परमेश्वर रगतबाट होइन, रगतबाट जन्मिएको होइन, होइन शरीरबाट होइन, परमेश्वरले हामीले रगतले किन्नु भएको भने मेरो बाउले यस्तो थियो, मेरो बाउ उस्तो थियो, त्यो त्यस्तो थियो किन भन्नु? हामी परमेश्वर येशू ख्रीष्ट जस्तै हुने। बाइबलमा धेरै अगमवक्ताहरू छन्, धेरै परमेश्वरले बोलाउनु भएका जनहरू छन्, तर सबैभन्दा उत्तम को हुनुहुन्छ त? येशू ख्रीष्ट नै हुनुहुन्छ के।
Yes.
पुरानो करारमा भनेको छ तिमीहरूको बदला म लिन्छु, तर हामीलाई कसैले केही भन्दै गर्दाखेरि येशू ख्रीष्टले के भन्नुभएको छ? तिमीहरूले आफ्नो अपराधीलाई क्षमा देऊ। हामी नयाँ करारमा छौँ है, नयाँ करारमा कसले के गर्नु? अपराधीहरूलाई क्षमा गर्ने, त्यो हृदय बोकेर हिँड, अपराधीहरूलाई आफ्नो भाइहरूलाई क्षमा गर। म साँच्चै भन्नुपर्दाखेरि म भर्खर क्रिस्चियन हुँदाखेरि मेरो आफन्तहरूले यति खेर सताउनु गरे, यतिखेर घरबाट 17 वर्षको उमेरमा निकालेर जा भने, कहाँ जानु, कहाँ जानु, त्यो जवान अवस्थामा कहाँ जानु, कहिले कुम्लो फाल्यो भने मात्रै जान्छु, नत्र सैरै बस्छु भनेर म यस्तै यसुमा यति दिनरात प्रार्थना गरेको छु। अनि मलाई मेरो पास्टर बुवाले अनि नयाँ करारमा जसरी यसो टाँगिँदै गर्दाखेरि तिनीहरूले केही जान्दैनन्, तिनीहरूलाई क्षमा गरिदिनु भन्थे। म पनि त्यस्तै शिक्षामा म क्षमै गरिदिन्थेँ के, म क्षमा गरिदिन्थेँ। जहिले पनि भन्थेँ प्रभु यिनीहरूलाई शैतानले घेरिरहेको छ, तिनीहरूको आँखामा पट्टी बाँधेको छ, शैतानले पट्टी बाँधेको छ, तिनी तर मेरै आफन्तहरू हुन्, तर तिनीहरूलाई क्षमा गरिदिनुहोस्, तिनीहरूले जानेका छैनन् भन्थे। परमेश्वरको वचनमा जुन असल कुरा छ क्षमा दिने कुरा, अपराधी तिमीहरूले आफ्नो अपराधीहरूलाई क्षमा गर्यो भने मैले पनि तिमीहरूको अपराधहरू क्षमा गर्नेछु भन्नुभएको छ। हाम्रो परमेश्वरले जे गर्नुभयो हामीले त्यही गर्न सिक्नुपर्छ है। हामी संसारमा केही वर्ष मात्रै यो कुराहरू सिक्ने गर्दै पाप गर्ने ठुलो कुरा, ठुलो पापबाट परमेश्वरले मुक्त गरिसक्नु भएको छ। अब हामी असल कुरा गर्दै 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 जाने अनि हाम्रो उत्तम लडाइँ है, आसान तरिकाले धैर्यको साथ दौडिँदै वाउ परमेश्वरले राखिदिनु भएको त्यो स्वर्गमा वाउ सबैले नरकमा है तँ जा भनेर संसारको मान्छेले खलेर कुमारी जयवन सुन्ता यहाँ हाम्रो यहाँ मण्डलीको दुनियाँ होइन संसारमा धेरै मान्छेहरू छन्, आइज तिमीहरू यो साइडमा हो, तिमीहरू उभिने ठाउँ। कस्तो आनन्दको कुरा के, यति सानो कुरामा नअल्झ्यौँ हामी प्रिय मित्रहरू। हामी हाम्रो दौडले धैर्य साथ दौडौँ। परमेश्वरले हामीलाई सन्तान भनेर अधिकार दिनुभएको छ, उत्तराधिकार पनि परमेश्वरले दिनुहुन्छ।
Yes.
हामी पनि परमेश्वरको दाहिने हातमा बस्नेछौँ, विराजमान हुनेछौँ।
Yes. Amen.
किनभने जसलाई उहाँले प्रेम गर्नुहुन्छ त्यसलाई ताडना दिनुहुन्छ र आफैले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ।
Yes.
दण्ड दिनुहुन्छ भनेको कसैले कुरा काट्दै गर्दाखेरि हामीले सहन सक्नु नै त्यो ठुलो कुरा हो। हामीलाई कुनै कुराको अभावहरू आउँदै गर्दाखेरि पनि परमेश्वरले ठुलो कुराहरू राख्दै गर्दाखेरि परमेश्वरले झ्याप्पै दिनुभयो भने हाम्रो दिमागले कामै गर्दैन, त्यो सहनै सक्दैनौँ कि हामीले। जस्तै 2-4 करोड हामीलाई कसैले पनि परोस् त एकैचोटि हामी त बिहोस भएर निश्चय मरिहाल्छौँ, बिहोस त हुन्छ हुन्छ, एक बोरा पैसा भत्तै आउँदाखेरि मरिहाल्छ। किनभने दुःखले ताडना पाउँदा पाउँदै पाउँदा पाउँदै मान्छे के हुन्छ, खादिएर आमा निखुर सुन हुन्छ के। आगोमा किन हालिन्छ, किन हालिन्छ सुनलाई? निखुर सुन बनाउनका लागि हालिन्छ। निखुर सुन त्यति नत्र भए त त्यत्तिकै निकालेर त्यहाँबाट छानेर खोलाबाट लिएर टकटक बनाउँदा नि हुन्थ्यो त। तर किन खोलाबाट लिएर आगोमा हालेर मजाले पोलेर त्यसलाई सुन बनाउनु पर्ने, आकार विकार दिन पर्ने है। कसैको घाँटीमा झुन्डिन्छ भने कसैको कानमा, त्यो किन झुन्डिन्छ? त्यसलाई आकार दिएर है, त्यसलाई पोलेर, त्यसलाई ताडना चाहिँ पुरा हानेको हानी, सुनारको 100 लोहारको 1 लोहा भन्थे होइन, हो त्यस्तै हो क्या। हरेक कुरालाई परमेश्वरले हानेर सबै कुरालाई आकार बनाउनको लागि पिट्नै पर्छ के, ताडना दिनै पर्छ।
Yes.
बिना ताडनाको छोराछोरीहरू पनि तह लाग्दैन। बिना आफ्नो बुवाले ताडना दिन्छै दिन्छ। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुनै चाहिँ छोरा हुँदैन र कुन चाहिँ छोरा हुँदैन र?
Yes.
संसारको बाउले त दिन्छ भने के हाम्रो परमेश्वरले दिँदाखेरि मैले मेरो छोरीलाई एकचोटि खुसी बहिनीसँग ट्युसन पढाउँथेँ, होम ट्युसन पढ्नै मानेन, ल पढ्न मानेन भनेर त्यसलाई परको ट्युसन हालिदिएँ ताकि त्यसले ताडना पाओस् के। घरमै त्यसलाई सुविधा ल्याइदिए त्यसलाई सक्दैन भने त्यसलाई पर हालेर 26 दिनभन्दा बेसी पढ्नु छैन। मम्मी अबदेखि म अर्काको घरमा जाँदिनँ, तपाईँले जे भन्नुहुन्छ म घरमै पढ्छु, राम्रोसँग पढ्छु मम्मी, अबदेखि म पर जाँदिनँ भन्नु। किनभने त्यसले कष्ट भोगोस्, त्यसले घरमै ल्याएको सुविधा भोग्दैन भने त्यसलाई बाहिर लगेर त राख्नु पर्यो नि त। मैले त राखेँ भने मेरो परमेश्वरले दिन लागेको त्यत्रो स्वर्गमा यत्रो मर्नु भएछ भनेको जाब कुरा नकाट्न, कुरा नकाट्न, अर्काको कुरा बोकी नहिँड्न, कुरौटे नहोन, व्यभिचारी नगर्न, मूर्ति पूजा नगर्न, कुनै पनि सम्झौता नगर्न भन्दा भन्दै गरिराख्नु हामीलाई के को कारण? त्यत्रो स्वर्गमा राखेको हाम्रो येशू ख्रीष्ट त्यसै टङ्गिनु भएको, त्यसै टङ्गिनु भएको, रहर लागेर टङ्गेको हाम्रो निम्ति। हामीले नै गल्ती गरेको लागि, हामीले नै गल्ती गऱ्यौँ। हाम्रै पुर्खा आदम र हब्बाले, ए होइन, आदम र हब्बाले नै गल्ती गरे, त्यसको लागि येशू ख्रीष्ट टङ्गिनु। अनि त्यही पनि हामी माथिको माथि माथि येशू ख्रीष्टलाई भित्र बोक्नु अनि बाहिर मजाले गलत गर्दै हिँड्दै गर्नु, के त्यो सुहाउँछ? के सुहाउँछ?
सुन्दैन।
सुहाउँदैन भने हाम्रो परमेश्वरले दिनुभएको ताडना अहिले सुन्नुहोस्, वचनलाई सुन्नुहोस्, वचनलाई बुझ्नुहोस्। पास्टर बुवाले भन्नुहुन्छ हामी आत्माको रियलाइन्समा बग्दा बेग्दै रातभरि यहाँ आत्माको रियलाइन्समा बग्नु, शनिबार आयो आत्माको रियलाइन्समा, बुधबार बगेको बगी घरमा गयो फेरि अर्कै कुरा, अर्कै हुन्छ है। आमा दिदीबहिनीको जमघट अर्कै, बाबाहरूको जमघट अर्कै। ओ त्यसो फल्नाले त यस्तो यस्तो गर्छ, यस्तो सेवाकाई गर्छ, के बाइबलको कुनै न कुनै सेवाकाई गरेकै हो त? त्यसले परमेश्वरले लेखा लिने हो नि त त्यसको। के हामीलाई लेखा लिन दिनुभएको छ? परमेश्वरले लेखा लिन दिनुभएकै छैन। उसले सेवाकाई उसले गर्छ, हाम्रो कुरा हामीलाई छ। कुनै पनि कसैको कुरा नगरौँ। परमेश्वरले हामीले हाम्रो मण्डलीलाई जिम्मेवारी दिनुभएको छ, हामीले सुसमाचार सुनाउने हो। 18वटा झुन्ड हामीलाई दिनुभएको छ, त्योभन्दा बेसी हामीले बनाउने हो। अर्काको हामीलाई मतलबै छैन।
Yes, Amen, Amen.
मेरो परिवार र मेरो मण्डलीको बाहेक हामीलाई के मतलबै नगरौँ, के बरु प्रार्थना गरौँ, मतलब नगरौँ है।
Yes, yes.
धेरै अर्काको चासो राख्यो भने नि मुटुमा साह्रै दुख्छ के, अर्कैको मात्रै ख्याल आउँछ, अर्कैको मात्रै ख्याल आउँछ। अनि परमेश्वरले भन्नुहुन्छ, तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बुबाका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेको छोराहरू हौ। के परमेश्वरले सबैलाई नगर है नगर है भन्दा भन्दाखेरि एउटाले गरिराख्दाखेरि परमेश्वरले के त्यसलाई ताडना दिनुहुन्न र? परमेश्वरले दिनुहुन्छ। हामी विचार गरौँ है, सबैले नगर भनेको कारण सबैले नगर भनेको, सबैले गर भनेको, सबैले गर भनेको के परमेश्वरले आराधना गर सबैले भन्नुभएको, व्यभिचार नगर भनेको सबैले नगर भन्नुभएको, परमेश्वरको नजिक जा भनेको सबैले जा भनेको हो। पास्टर मात्रै रात दिन 50-60 वर्षको मान्छे रात दिन फास्टिङ बस्ने, जवानहरू हामी पुरा टनटनी खाएर मोटाएर यत्रो, त्यस्तो त होइन है, त्यस्तो होइन के, त्यस्तो होइन। सबैले लागु पर्नुपर्छ, सबैलाई। अस्ति पास्टर बुवाले भन्दै हुनुहुन्छ, आशिष सबैले पाउने, कष्ट पनि सबैले खाने, भोकै सबै बस्ने, पास्टर बुवाले गरेर सबैजना अगाउने जस्तै गरेर हामी त है। पास्टर बुवाले कति दुःख गर्नुभएको छ त्यो कुरा हामी जान्दछौँ। यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुवा थिए र हामीले तिनको आदर गर्यौँ, के झन् बढी हाम्रा आत्माको पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? के जीवन प्राप्त गर्नको लागि संसारको बुवाले पढ नानी पढ भन्दै गर्दाखेरि त हामीलाई असल हुन्छ भने, गलत सङ्गतसँग नहिँड भन्दा भन्दा त असल हुन्छौँ भने, के आत्माको बुवाले भन्दै गर्दा गलत नगर भन्दै गर्दाखेरि के झन् बढी हामीले आदर गर्नु पर्दैन र? किनकि तिनीहरूले असल ठाने बमोजिम, किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन तिमीहरूले ताडना दिए, तर हामी उहाँका पवित्रताको सहभागी हुन सक्छौँ भने त हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। सबै ताडना सुरुमा सुखद हुँदैन, तर मात्रै फेरि पढौँला, त्यो टपिकमा जाउँला भनेको थिएँ। अनि बोल्न मन लागेको छैन, एकछिन तपाईँ दुईजना कुरा गर्नु, म एकछिन वेट गर्छु। मन लागेको छैन भने वचनतिर है होला, तपाईँहरूले जस्तो यति तरिकाले भन्न सकिनँ होला, तर मैले मेरो वचन होइन, परमेश्वरकै वचन हो है। सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पादन गराउँछ। के तपाईँहरूलाई हाम्रो बानीहरू छोड्दै गर्दाखेरि सुख हुन्छ? नराम्रो कुराहरू छोड्दै गर्दा सुखद हुँदैन, तर हामी त्यो तालिम पाएर प्राप्त भयौँ भने हामी के हुन्छौँ? धार्मिकताको शान्तिपूर्ण फल उत्पादन गराउँछ र हृदयमा नि शान्ति हुन्छ, सबै कुरा शान्ति हुन्छ। यसै कारण लत्रेका हातहरू उठाऊ र दुर्बल घुँडाहरू बलियो बनाऊ, तिमीहरू हिँड्ने बाटो सोझो बनाऊ, ताकि लङ्गडो घुँडा नखुम्चोस् तर निको होस्। लङ्गडो घुँडा नखुम्चोस् तर निको होस् भन्नुको मतलब कुरा गर्दै गर्दा हरेक कुराको परमेश्वरको वचन अनुसार भन्दा अर्को दिशा हिँड्दै गर्दाखेरि हामी सबै कुरा लङ्गडो है। खुट्टा भाँचेकै मान्छे लङ्गडो हुँदैन। परमेश्वरको विरुद्धमा वचनमा हिँड्दै गर्ने त्यो मानिस लङ्गडो नै हो। अनि परमेश्वरको वचनले सबै कुरा निको भएर त्यो के गर्छ? परमेश्वरमा त्यो निको हुन्छ र बलियो हुन्छ।
बलियो। यस।
तपाईँ र हामी पनि बलियो हौँ।
हालेलुया। बलियो भएको छ, बलियो भएको छ, बलियो भएको छ।
अनि त्यसै गरिकन म प्रस्थान 20:18-20 पढ्न चाहन्छु। जब सारा मानिसहरूले गर्जन बिजुली र तुरहीको आवाज सुने र पर्वतबाट धुवाँ उडिरहेको देखे, तब तिनीहरू थरथर काँपेर टाढै उभिएर तिनीहरूले मोशालाई भने, तपाईँ हामीसित कुरा गर्नुहोस् र हामी सुन्नेछौँ, तर परमेश्वर हामीसित नबोल्नुहोस्, नत्र त हामी मर्नेछौँ। मोशाले तिनीहरूलाई भने, नडराऊ, किनकि परमेश्वर तिमीहरूलाई जाँच्नलाई र उहाँको भय तिमीहरूका सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनु भएको छ।
आमेन।
पुरानो करारमा आउनुहुँदा मान्छे थरथरी काँप्थे, मर्थे रे पनि के। सायद हामी नमरेरै होला हामी त्यति साह्रै नडराएको। हेर, त्यहाँ पर्वतमा आउँदै गर्दाखेरि सिनै पर्वतमा यसो आएर मोसासँग बोल्दै गर्दाखेरि त्यहाँको मान्छेहरू थरथर काँपे रे। अनि काँप्दै गर्दाखेरि तिनीहरूले, मोसा तपाईँ बोल्नुहोस्, हामी त हेर्नै सक्दैनौँ। अनि मोसाले भने, नडराऊ, किनकि परमेश्वर तिमीहरूलाई जान्नलाई र उहाँको भय तिमीहरूका सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनुभएको छ। पाप नगर भनेर आउनुभएको भने नयाँ करारमा के हामीलाई पाप गरिराख, सानो कुरामा भने गरिराख भनेर छोड्नु भएको होइन है। त्यो सिनै पर्वतमा आएको परमेश्वर अहिले हाम्रो भित्र भएको परमेश्वर त्यही परमेश्वर हो भने, त्यही परमेश्वर हो भने हामी किन सानो कुरामा पनि अल्झाउने कुरालाई पन्छाएर हाम्रो दौडलाई धैर्य साथ दौडिने मण्डली हामी हुनेछौँ।
Yes.
म अस्तिको दिन एकदमै तनावमा थिएँ। मेरो साराको फिस तिर्न मलाई साह्रै गाह्रो भइरहेको थियो। त्यतिखेर म यस्तो रोएँ, परमेश्वर कस्तो गाह्रो भयो मलाई। अनि त्यतिखेर म रोएँ। अनि परमेश्वरले मलाई यो वचन दिनुभयो, प्रस्थान 20:2 दिनुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासित्वको देशबाट निकालेर ल्याए भन्नुभयो के। के हामी मिश्र पुगेको छौँ, तर हामी कहाँ पुगेको छौँ भने मैले अन्य जाति त्यो मृत्युको आत्माको भगवान्लाई पुज्दै गर्दाखेरि त्यसले नरकमा लग्दै गर्दाखेरिको त्यो खाडलबाट मलाई निकाल्नु भएको के परमेश्वर।
Yes. Yes.
त्यो परमेश्वरलाई पुज्दै गर्दाखेरि यो मिश्र देशबाट फर्किँदै गर्दाखेरि परमेश्वरले त्यत्रो धन माल दिनुभएको थियो भने के मलाई दिनुहुन्न र परमेश्वरले? म किन सानो कुरामा चुकेँ भनेर मलाई यति धेरै गिल्टी फिल भयो। सानो सानो कुरामा मानिसहरूलाई अल्झाउँछ, सानो सानो परिस्थितिहरूलाई तपाईँ र मलाई अल्झाउँछ। मलाई पनि अल्झाएको थियो अस्तिको दिनमा।
भने जस्तो सुकै परिस्थिति आओस्, म तपाईँले निकाल्नु भएको त्यो मिश्री देशबाटको कुरालाई सम्झिनेछु, किनकि परमेश्वरलाई पाउनुभन्दा उत्तम कुरा मेरो लागि केही छैन क्या, मेरो लागि केही छैन। अनि परमेश्वरले दिनुभएको ताडनाको लागि म सहनशील हुन्छु, किन मलाई आर्थिक अवस्थाको त्यति घटी कमजोरी हुँदा त्यत्तिकै म मर्ने पनि थिएन, मलाई केही पनि हुने थिएन। तर मानिस भएको कारणले एकैछिनमा हताश फतास शरीरमा भएको कारणले भयो। तर परमेश्वरले मलाई उत्तम कुरा राखिदिनु भएको मेरो दौडलाई किन धैर्य साथ दौडिँदैन भनेर मैले भनेँ। अनि परमेश्वरलाई भने मैले अबदेखि कसैले केही पनि सोधेन भनेर मैले त्यतिखेरबाट सोचेँ। मेरो जीवनमा कस्तो सुकै आओस्, तर परमेश्वरले मेरो निम्ति उत्तम दिनहरू राखिदिनु भएको छ, उत्तम दिनहरू राखिदिनु भएको छ। त्यो दौडलाई मैले धैर्य साथ पक्रिन्छु,
Yes.
पक्रि नै राखेको थिएँ। तर कहिलेकाहीँ केही न केही भएर त्यसले मलाई सताइराखेको थियो। त्यो सतावटहरू कुनै शरीरबाट आउँछ भने, कुनै कुराहरूबाट आउँछ भने, कतै न कतैबाट आयो, तर त्यस्ता कुराहरूको लागि म लड्छु भनेर मैले भनेको छु। हरेक ताडनाहरू परमेश्वरले सुरुमा हरेक ताडनाहरू दुःखदायी हुन्छन्, तर त्यसको फलहरू असल हुन्छन्। परमेश्वरले मेरो निम्ति राखिदिनु भएको लागि त्यो फलहरू, अनि तपाईँ हामी मण्डलीको निम्ति राखिदिनु भएको त्यो फलहरू एकदमै उत्तम छन्। परमेश्वरलाई धन्यवाद। यो वचनहरू परमेश्वरले दिनुभयो र हामी बोल्यौँ, सुन्यौँ, सुनेर सुनाउने दुवै पक्षमा परमेश्वर रहनुभयो। परमेश्वरलाई धन्यवाद। यसको आमेन चाहिँ पास्टर।